चर्चित मोडल तथा नायिका बिना राउत हुनुहुन्छ र उहाँसँग आज हामी केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु, हजुरहरूलाई कस्तो छ?
हामी पनि एकदम ठिकठाक छौँ। आज मन बिनाको झन् अन्तिम अन्तिम क्लाप गरियो है।
गरियो भन्दा पनि अन्तिम यो सिन चाहिँ अन्तिम अन्तिम हो।
हजुर हजुर।
यहाँ एउटा हलभित्र प्रोग्रामको एउटा चाहिँ ऊ छ, सिन छ। अनि यो चाहिँ अब आज सक्यो भने आजै इन्ड क्ल्याप हुन्छ, अब आज सकिएन भने भोलि हुन्छ।
समग्रमा कस्तो रह्यो सुटिङ?
सुटिङ त एकदम रमाइलो। मेरो चाहिँ स्केड्युलहरू चाहिँ 10देखि 15 दिनसम्मको थियो। त्यो बिचमा अब त्यस्तो अरू अरू कामहरू त अलिक रस गरेर गरिन्छ नि त, अलिकति हतारमा। अनि मुभीहरूको चाहिँ त्यस्तो हुँदैन रहेछ। मुभीहरू चाहिँ दिनमा 2टा सिन 3टा सिन मात्र ठिक्क ठिक्क लिने गर्नुहुँदो रहेछ। अनि जे होस् रमाइलैसँग बित्यो।
अब यो त डेब्यू मुभी भयो होइन, कतिको आशा बोक्नु भएको छ यो मुभीबाट?
आशा त अब जुन काम गरे पनि आशा त बोकेर नै गरेको हुन्छ होइन। चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो मुभी किन नहोस् होइन, सबैजनाले पोजिटिभ नै सोचेर गरेको हुन्छ। यसमा पनि हामी सबैजनाले राम्रो गरेको छौँ, राम्रो टिमवर्क छ। अब कस्तो अब पछि पोस्टमा कस्तो हुन्छ अनि रिलिज भएपछि कस्तो लाग्छ अडियन्सलाई भन्ने कुरा हो। त्योभन्दा अगाडि चाहिँ हामी पोजिटिभ नै छौँ।
जस्तै फिल्म गरिराख्दाखेरि होइन, विशेष गरी यसमा अशोकको चाहिँ जीवन कहानी समेटिएको छ भनिएको छ होइन, कस्तो रह्यो त, कतिको टच गर्यो यो फिल्म गर्दा गर्दै चाहिँ?
जीवन कहानी भन्दा पनि त्यो हल्का उसको लाइफमा घटेको कुराहरूलाई हल्का मोडिफाई गरेर अनि अहिले समाजमा भइरहेको कुराहरूलाई चाहिँ समेटेर बनाएको हो यो मुभी चाहिँ होइन। त्यस्तो खालको स्टोरी छ। अनि मन छुने कुरा चाहिँ अब उसलाई अशोकलाई देख्ने बित्तिकै नै त्यो पुरानो कुराहरू याद आइहाल्छ होइन। उसलाई देख्न साथ अलिकति त्यो मनमा हुन्छ नि अर्कै अर्कै टाइपको त्यो फिल हुन्छ मलाई चाहिँ होइन, पर्सनल्ली। अनि पहिलाको भन्दा एकदमै, पहिला त अब एकदम चुलबुले थियो होइन, अहिले चाहिँ एकदमै भलाद्मी भएको छ, बुझ्ने भएको छ। अझ पहिलाको सम्झिन्छु, उसलाई देख्ने बित्तिकै माया लाग्छ। टोटल 500 पुग्न लाग्यो, 450 चाहिँ क्रस भयो। अब मैले चाहिँ जहिले सुटिङहरू सकिने बित्तिकै होइन, सुटिङहरू हुने बित्तिकै कुनैको पेमेन्टहरू आउन बाँकी हुन्छ, कुनैको पेमेन्ट अगाडि नै एडभान्स पे हुन्छ होइन। त्यो बिर्सिन्छ नि त मान्छेले। अब हप्तामा 2-3वटा सुटिङ, 3-4वटा सुटिङ, कहिले त हप्तामा हप्तैभरि नै सुटिङ हुन्छ। अनि त्यो भइसकेपछि बिर्सिन्छ भनेर मैले चाहिँ डायरीमा टिप्ने गर्छु क्या होइन। अनि 450 चाहिँ क्रस भयो।
जस्तो 500वटा हाराहारीको म्युजिक भिडियो गरिराख्दाखेरि होइन, करोडौँ कमाइन् भन्ने पनि होला नि त होइन, कति कमाउनु होला?
अब मैले त्यसरी जोडेको चाहिँ छैन, तर हुन्छ नि राम्रै लाउन खान, परिवारलाई हेर्न पुगि नै रहेको छ।
अब तपाईँले फिल्ममा गर्नु पऱ्यो भने कस्तो खालको क्यारेक्टर भएको आयो भने चाहिँ चलचित्र गर्न तयार हुनुहुन्छ?
मैले यस्तै क्यारेक्टर भनेर चाहिँ सोचेको चाहिँ छुइनँ, तर मलाई चाहिँ जस्तो अब म जस्तो देखिन्छु, म जस्तो मेरो जस्तो पर्सनालिटी छ त्योभन्दा अलिक फरक चाहिँ गर्न मन छ, अलिकति थोरै च्यालेन्जिङ पनि होस् भनेर।
च्यालेन्जिङ खालको क्यारेक्टर गर्न मन छ होइन, जस्तो हिरोहरू
च्यालेन्जिङ भन्ने बित्तिकै एक्सनहरू चाहिँ होइन, मतलब त्यो हुन्छ नि जस्तै अहिले मैले यहाँ टिचर भएर टिचरको भूमिका गरेको छु होइन यो मुभीमा, त्यस्तै अब टिचरै हुनुपर्छ भन्ने छैन। अरू मुभी गर्न पाएँ भने चाहिँ अरू अरू फरक फरक क्यारेक्टर त्यस्तो गर्न चाहिँ मन छ।
टिचरको भूमिकामा हुनुहुन्छ होइन, यति राम्री मिस देख्दाखेरि विद्यार्थीहरूले के गर्दा रहेछ?
फिल्म हेर्नुपर्छ के के गर्छन् भनेर।
हो, जस्तो मिस भन्ने बित्तिकै विद्यार्थीहरूको क्रस पनि हुन्छ, कहिले हुन्छन् कतिपय होइन, जस्तो सर केटीहरूको क्रस हुने होइन, मिस केटाहरूको क्रस हुने, त्यस्तो तपाईँमा भएको छ कि छैन?
हजुर। रियल लाइफमा कि मुभीमा?
हजुर, रियल लाइफमा।
रियल लाइफमा यस्तो अब हामीलाई पढाउने टिचरहरू त्यस्तो ह्यान्डसम ह्यान्डसम त हुन्न थियो होइन, त्यो भएर त्यो एक्सपिरियन्स गर्न पाइनँ। तर कलेजको टाइममा चाहिँ एक दुईजना टिचरहरू ह्यान्डसम हुनुहुन्थ्यो होइन। त्यसरी अब त्यो नजरले चाहिँ हेर्न मैले चाहिँ हेरिनँ, तर अब साथीहरूले हेर्न त्यो सर त कस्तो ह्यान्डसम हुनुहुन्छ यस्तो यस्तो भन्दाखेरि चाहिँ भनौँ न त्यस्तो मोमेन्टहरू चाहिँ याद छ।
जस्तो तपाईँ यही उमेरमा होइन, यत्तिकै उमेरमा यस्तै गेटअपमा कलेज जानुभयो भने, मिसको रूपमा कलेज जानुभयो भने के हुन्छ होला, यसो अनुमान गर्नुहोस् त।
दुई तिनजना ढल्छन् होला सायद स्टुडेन्टहरू।
स्टुडेन्ट्सहरू है।
होइन, यस्तो हो, त्यो त यस्तो हुन्छ नि त, अब जस्तो मैले अहिले जस्तो मेकअप जस्तो लुक छ होइन, त्यही लुकमा त कलेज गइँदैन नि त। कलेज जाँदाखेरि त अब एउटा डिसिप्लिन हुन्छ, मेकअपहरू कम गरिन्छ होला। अब अहिले थाहा छैन है, मैले अहिलेको टिचरहरू हेरेको छुइनँ कसरी जानुहुन्छ होइन। अलि मेकअपहरू कम हुन्छ, कपालहरू ट्याक्क जुरो बाँधेर जानुहुन्छ होइन। अनि त्यो म्याम भन्ने बित्तिकै हाम्रो एउटा रेस्पेक्ट बढ्छ नि त, त्यही भएर केटाहरू ढल्दैनन् जस्तो लाग्छ।
तर यस्तै भएर गयो भने त लगभग होइन पढाइभन्दा पनि ज्यादा प्रपोज आउलान् होइन?
अब विद्यार्थीहरूले, स्टुडेन्टहरूले पनि आफ्नो टिचरलाई कसरी लिन्छन् भन्ने कुरा हो होइन। जिस्किनु र अनि प्रपोज गर्नुमा त अलिक फरक छ। अब टिचर हो मेरो एउटा गार्जेन टाइपको हो भनेर सोच्यो भने त त्यो गार्जेन नै भयो एउटा होइन, म्याम नै हुन्छ, शिक्षक भनेको शिक्षक नै हुन्छ। तर जिस्काउनलाई अब हामी हेरिरहेको हुन्छौँ नि कति ठाउँमा होइन, जिस्काउने ओर्ने गरिरहेको हुन्छ, त्यो त नर्मलै हो।
यस्ता कुराहरू नर्मलै हुन् होइन?
मेरो लागि होइन, तर अरू जति पनि देखेँ, जति पनि भोगेको छ नि, त्यो हेरेर चाहिँ नर्मलै लाग्छ।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ अब चलचित्र लगभग सुटिङ सकियो होइन, दर्शकहरूलाई के भन्नुहुन्छ?
यो मुभी चाहिँ अब ठ्याक्कै डेट चाहिँ, रिलिज डेट चाहिँ तोकेको छैन अहिलेसम्म। अहिले पोस्टमै काम गरिराख्नु भएको छ, अलिअलि एडिट पनि भइसक्यो। अब यो दसैँभन्दा अगाडि चाहिँ रिलिज हुने कुरा चाहिँ छ होइन। दसैँको टाइममा चाहिँ एकदमै धेरैवटा मुभीहरू जुध्ने कुरा छ नि त, अनि त्यो कारणले सर्न पनि सक्छ होइन।
हजुर,
होइन त्यही टाइम बेस्ट हुन्छ भनेर त्यही टाइममा पनि रिलिज गर्न सक्नुहुन्छ। सो त्यो टाइमसम्म चाहिँ सबैजना अडियन्सहरूले चाहिँ वेट गर्नुपर्ने हुन्छ। रिलिज भइसकेपछि हेर्नु होला, माया दिनु होला, अनि राम्रो नराम्रो के लाग्छ प्रतिक्रिया पनि दिनु होला। अनि हजुरहरूलाई thank you so much भन्न चाहन्छु।
हस्, thank you so much.